नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
अनि हामी सबै गाउँलेहरूलाई एकसाथ किन बोलाउनु भयो त काजी साहब?
सुन दारी, अब गाउँमा खोलो बिस्तारै बढ्दैछ। अब सबैको खेतको लागि बराबर पानी चाहिन्छ। पोहोर साल त्यही पानी बाँडी चुडी लाउँदाखेरि हानाहान परेको कुरा मैले अहिलेसम्म बिर्सिएको छैन। हो, त्यही घटना नदोहोरियोस् भनेर तिमीहरूलाई सल्लाह गर्न मैले यहाँ बोलाएको।
काजी बा पनि त्यतिखेर खोलामा पानी घट्दो क्रममा थियो र पो समस्या पर्यो त। अहिले त खोला बढ्दो क्रममा छ नि, सबैले बिस्तारै लाउँदा भइहाल्छ नि।
हो, मैले पनि त्यही भन्न बोलाएको तिमीहरूलाई। अब पानी कसले लाउने भन्ने कुरो मैले यहाँ कागतमा लेखेको छु। अब यो कागतमा लेखे अनुसारको पहिलो नाम कसको छ उसले पहिला पानी लाउने खेता, दोस्रो कसको छ, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, क्रमबद्ध रूपमा आफ्नो खेता पानी लाउने। कुरो बुझ्यो? अब यसमा पहिलो नाम चाहिँ दारीको छ हेर।
होइन, के भन्नुहुन्छ है काजी साहब, दारी सम्धिले त हामीले भन्दा पछि धान रोपेका हुन्, उनको गराइमा त अझै पानी बाँकी छ। मेरो धान पोसाउन लागिसकेको छ, पहिलो पानी त मलाई चाहिन्छ।
तिम्रा खेत धान त पसाउन मात्रै लागेको, पसाइसकेको त छैन नि। उहाँ मेरो खेतमा पानी नभएर धान जति सबै पहेँलो भइसक्यो। काजीबा, सबभन्दा पहिलो स्थानमा मेरो नाम राख्नु पर्यो पानी लाउनेमा।
तेरो धान पहेँलो भए हरियो रङ किनेर दल्न। काजी साहब, यो शीर्ष स्थानबाट मेरो नाम चाहिँ नहटाउनु होला है।
यी दारीको कुरा नसुन्नुहोस् है काजीबा, यदि यिनको नाम शीर्ष स्थानमा आयो भने तपाईँले घोटाला गर्नुभयो भन्ने सम्झिन्छौँ हामी।
यिनीहरू यस्तै हुन् काजीबा, सानो कुरा नि कहिले मिल्न जाने होइन यिनीहरूले। बरु पानी लाउनेमा सबैभन्दा अगाडि मेरो नाम राखिदिनु भयो भने चाहिँ जय कल्याणै हुन्छ नि।
ए चुल्ठे, त बाटो भएर बिचमा किन प्वाक्क बोले? हँ?
बोल्छ त, म बिग्रेकै आफन्तले, तिमीले मात्रै बोल्न पाउनुपर्छ भन्ने छ, त्यसले बोल्न पाउँदैन।
हे तेरी, फेरि सुरु भयो होइन तिमीहरूको?
मेरो घरमा त लोग्ने मान्छे छैनन् काजीबा, सबैभन्दा पहिला पालो मेरो राखिदिनु पर्छ।
सबभन्दा पहिले त पानी मलाई चाहिन्छ।
यिनीहरू दुईको इखले गर्दा आज हाम्रो गाउँ पछाडि परेको छ का। काजीबा, मिल्छ भने यिनीहरूलाई गाउँ निकाला गर्नु पर्यो क्या।
के रे के रे गाउँ निकाला गर्ने रे?
के भन्छ फेरि यो?
के भनिस्?
ठुलो मान्छेलाई
हत्तेरिका, आया मारी गरी बज्जा टिग्रेहरूले बुढो हड्डी नजोडिने गरी भाँचेर गए क्या हो।
गाउँ निकाला गर्नुपर्छ रे। होइन, यो मुला साग सम्झीलाई पनि के भएको होला?
हुन त एउटा आफन्तले अर्को आफन्तलाई चाहिँ अग्रस्थानमा बसेको देख्न सक्दैन भनेर शास्त्रमै लेखेको छ। त्यो मुला साग सम्झीलाई पनि त्यही भूतले छोएको हो। खुरुक्कन पहिलो स्थानमा मेरो नाम आउँदाखेरि चुपो लाएर बसिए भए दोस्रो स्थानमा उनको नाम राख्नुको लागि मै मद्दत गर्थेँ। हुन त मूर्खको ओखती हुँदैन भनेर भन्छन्, नबुझ्नेलाई जति सम्झाए पनि के गर्नु हो।
होइन ए दारी, के हो तिमीलाई पुरपुरा हात लाएर बसेको छ त? के तिम्रो आफन्त कोही खुत्के आज? हँ, मलामी जानुपर्ने मान्छे यसरी झोक्राएर बसेर हुन्छ? ल हिँडिहाल त, बरु म पनि तिमीलाई साथी गइदिन्छु। के
थुक्क घित्ना काल, तेरो ध्यान चाहिँ सधैँ खानामै छ होइन?
के भन्छ यो मान्छे? मैले त मलामी गएर उनीहरूको दुःख बाँड्ने कुरा पो गरेँ त।
बाँडिस दुःख तैँले, आफ्नो काँधमा दुःखको पोहो झुन्डिया थाहा छैन, दुःख बाँड्ने। बरु सिधै भन्न, मलामी जान पाए चिया बिस्कुट घिच्न पाइन्थ्यो भनेर।
हे तेरी, छोड न त्यो चिया बिस्कुटको कुरा के, बरु यो गाउँमा यसो दुःख पाएको कोही छ भने मेरो कुरा चलाइदेऊ न के। कति म एक्लै बस्ने भने हेर, एक्लै जिन्दगी नै जान लाग्छु मेरो भाइ।
हेर्नुहोस् न बैगुनजी, हजुरको कुरो मैले चलाउनु भन्दा पनि मेरो कुरो चाहिँ हजुरले चलाउनु पर्ने देखिया छ।
होइन तिमीले के भने? मैले त अलिक कुरा बुझिनँ नि।
अब नबुझे जस्तो नगर्नु न बैगुनजी। अब हजुरको घरमा त्यति राम्री कोरेली हेरिरहँ लाग्ने ताजा स्याउ जति भान्जी छिन्। अब मलाई हेर्नुहोस् त, अलिकति दया लाग्दैन तपाईँलाई? म चाहिँ हेर्नुहोस् मसान घाटमा मुर्दा कुरे जस्तो यो घर कुरेर बसिरहेको छु। हेर्नु त, तपाईँकी भान्जीसित यसो कुरा चलाएदेखि मेरो जीवन पनि एकदम इन्द्रेणी जस्तै सप्तरङ्गी हुन्थ्यो कि भनेको।
ए भनेपछि त मर्न लागेको दारीले मेरो त्यति राम्री भर्खरकी भान्जीलाई आँखा लाउन खोज्या? तैँले भन्न खोज्या के? त आज नै फलाफट, तँलाई आज नै छोड्ने होइन मैले। ल जा।
तैँले चाहिँ दुनियाँका चेलीबेटीमाथि आँखा लाउनु हुने, मैले चाहिँ तेरी भान्जीमाथि आँखा लाउनु हुन्न? के मेरो आँखा चाहिँ आँखै होइन?
मैले यसो दुःख पाएको कोही छ भने हेर्दै पो भने त, मैले तेरो छोरी, तेरो भान्जी, तेरो दिदीबहिनी हेर्दै भनेको छ। तैँले भन्न खोज्या के? ल म त सिङ्गल सिङ्गल भिडम तेरो को छ? बोला बोला, अहिले बोला बोला बोला।
मेरो घरमा आएर मलाई धम्की दिने त?
ल तेरो घर छोएर देखा त। ल
तैँले छोएर देखा न मलाई।
तँ मलाई छोन।
तँ मलाई छोन।
ए छुन पर्यो मैले?
तँ मलाई
ल जा, मलाई छुन गाह्रो।
तैँले मेरो घरमा आएर मलाई हात हालिस्?
हाल्ने हो।
मलाई हात हालिस्?
हो हाल्ने हो।
मलाई तेरो त
गाह्रो भयो मलाई।
बैगुने, तैँले के गरे यो? तेरो मसित रिस थियो भने त मलाई हाने भए हुन्थ्यो नि। त्यो बिचरा भटभटीसित के रिस थियो र त्यसलाई हाने तैँले? बिचरा।
त्यो काजी हो कि पाजी, तिनले जे बोले पनि हुने, बाली बिग्रियो भने क्षतिपूर्ति तिर्छ तिनले। तपाईँ खुरुक्क कोदाली बोकेर खेततिर नगइकन के पुग्न पुछरको बेलामा गइरहे?
के कुरा गर्छ यो? व्रतबन्धमा आउनुहोस् भनेर कार्ड पठाए जस्तो गरी निम्तो पठायो अनि गएँ म, त्यसै गएको हो म।
हेर्नुहोस्, मैले भनिदिएको छु, धान पसाउने बेला भइसकेको छ, पानी नपुगेर धानको जरा मर्यो भने तपाईँको धानले नराम्रोसँग दुःख पाउँछ है।
अच्छा होइन, मलाई के थर्काइरहेको तैँले? सक्छस् भने त्यो काजीलाई गएर थर्का न।
थर्काउँछु नि, मेरो अगाडि लिएर मात्र आउनु न।
अगाडि नै छु ए मुला सागका सन्तान, के भन्नु पर्ने हो भन।
म बिग्रेकै आफन्तले बोल्न ए बोल मुला साग, अघि त थाङ्नामै सुताउने कुरा गर्थिस् त, मुखा बुझो कोच्या छेस् कि क्या हो?
ए मुला सागका सन्तान हो, यसरी घरमा बसेर अर्का कुरा काटेर बस्नुभन्दा खेतमा गएर धान गोड्न जाओ। धान गोड्न गयो भने स्वास्थ्य लाभ पनि हुन्छ, आर्थिक लाभ पनि हुन्छ, बुझ्यौ?
कुरो बुझ्नु, घरतिर कुद्नु मुला साग भने यही हो। म बिग्रेकै आफन्तले तेरो प्यार प्यार गर्ने बानीले गर्दाखेरि फसी छैन त।
होइन, यो भतिज भनेको कहाँ मुन्टियो फेरि? ए भतिज, ए घिरौले, होइन, हामीभन्दा पहिला कुलामा पानी लाउन अर्कै जालान् र पित्यास पार्लान् गाँठे फेरि।
होइन, किन कराउँछ है सापटे काका? कोदाली खोज्या खोजैछु, यसको बिर मात्रै भेटाउँछु त खै यसको फाली।
के भन्छ का यो बिरसँग फालीको डिभोर्स भएको हो र? सँग नभए कहाँ गयो त?
थाहा पाएको भए तिमीलाई सोध्न आउँथेँ म।
सापटी काका,
ल के भयो का फेरि तँलाई? कुम छाम्दै आछस् त।
अतिथिलाई नकोट्याउनु सापटी काका, बरु त्यो हातमा समाएको कोदाली कसलाई दिन ठिक पार्नु भएको हो, म त्यही लिन आएको। दिन मिल्छ भने दिनुहोस् न, यसो खेतमा कुलो लाउनु पर्ने थियो के।
दिएर पठाइदिए हुन्छ काका, अब अर्को कोदाली भेटिएन, तिमी एक्लै गएर कति नै खन्ने हौ र।
नकराका त, यसले गर्दा अगाडि नै कुलो खन्यो भने खोलामा भएको पानी सबै रित्तिँदैन। पहिला पानी त हामीले लाउनुपर्छ, बरु म एक्लै भए पनि कुलो बनाएर आउँछु।
कसरी रित्यो खोलामा पानी?
खोइ कसरी कसरी तिमीले कुलो लाउन भ्यायौ त?
के का भ्याउनु नि, कागले ढुङ्गा खसाल्दा पनि पानी तैरेर माथि नआउने जस्तो छ। अब के कुलो खनिरहनु, ज्यानलाई दुःख मात्रै।
त्यो त हो, यसपालि आकाशे पानीकै भरमा बस्नु पर्ला।
त्यो बाहेक विकल्पै छैन। जाउँ, किसानलाई दुःखै दुःख।
पानी सिद्धिसकेछ, अब कुलो खनेर मात्रै भए पनि आफ्नो मनको इच्छा पुऱ्यायो। ल।
हड्डीदेखि नमस्कार छ है काजीबा, आरामै हुनुहुन्छ?
ओहो बोक्रे, आरामै छु आरामै। बिहे गरेपछि काम गर्नु पर्दो रहेछ भन्ने कुरो बुझ्यो होइन त बोक्रे बाबु? अनि ठेकदारै भइयो कि क्या हो? छड्के झोला भिरेर हिँडिया छ त।
ठेकदार जस्तै सम्झिनु भयो नि हुन्छ काजीबा, कुरा आखिर लेनदेनकै छ।
ए लो भन नि त त्यसबे, यो गोख्ते काजीले तिमीलाई के सहयोग गर्न सक्छ?
सहयोग मलाई होइन क्या काजीबा, हड्डीदेखि म चाहिँ तपाईँलाई सहयोग गर्न आएको।
लौ न, जिन्दगीमा पहिलोपल्ट गोख्ते काजीलाई सहयोग गर्छु भन्ने मान्छे भेटियो बा। लौ न बोक्रे, भन न के सहयोग गर्छौ त मलाई?
म चाहिँ तमरेपा कम्पनीबाट आएको काजीबा। हाम्रो संस्थाले हजुर जस्तो उमेर ढल्केको र पाएकोहरूलाई मात्रै सहयोग गर्ने काम गर्छ।
कस्तो सहयोग बोक्रे बाबु, अलि बुझिने गरी भन न।
नआत्तिनुहोस् न काजीबा, म बिस्तारै सम्झाइहाल्छु नि। यो तमरेपा संस्थाले चाहिँ हजुरहरू जस्तो पाएको उमेरको मान्छेलाई वर्षेनी आर्थिक सहयोग गर्दै जान्छ। त्यो कहिलेकाहीँ दसैँतिर सुन्नु भएको छ नि, खसी किन्न बोका उपहार। हो, त्यस्तै हो हाम्रो संस्था। महिनै पछि तपाईँले रकम जम्मा गर्नुपर्ने हुन्छ। एक वर्षमा जति जम्मा हुन्छ त्यसको 3 डबल तपाईँहरूलाई फिर्ता हुन्छ।
आहा, कस्तो राम्रो सुविधा। अनि कम्पनीको नाम के रे?
तमरेपा हो काजीबा।
आहा, कति राम्रो नाम, सुन्दै कान पवित्र भयो। अनि हामीले बचत गरेपछि त्यसलाई निकाल्नलाई कति समय पर्खिनुपर्छ बाबु? एउटा सीमित अवधि त होला नि।
त्यो त आयु हेरेर हुन्छ नि काजीबा। अब तपाईँ कति वर्ष बाँच्नुहुन्छ त्यसैको आधारमा पैसा फर्किने हो तपाईँलाई।
होइन, आफ्नो आयु आफैलाई कसरी थाहा हुन्छ है बोक्रे बाबु? एउटा सीमित अवधि त हुनुपर्छ नि संस्थाको, होइन र? अब राखेको 3 वर्षपछि निकाल्न मिल्ने हो कि 5 वर्षपछि निकाल्न मिल्ने हो कि, समय त हुनु पर्यो नि।
हो, यही त खासियत हो नि हाम्रो संस्थाको। बुढेसकालमा विश्वासको आधार र बाँच्ने सहारा बन्ने हो क्या काजीबा हाम्रो संस्था।
कस्तो विश्वास?
दुःख पर्दा मान्छेले भगवान्लाई किन सम्झिन्छ? बाँच्ने हौसला मिलोस् भनेर होइन? हो, बुढेसकालमा मर्ने बेलामा मलाई दुःख पर्दैन, मेरो संस्थामा यति जम्मा छ भनेर बाँच्ने हौसला प्रदान गर्छ क्या हाम्रो संस्थाले काजीबा।
अनि हौसला मात्रै दिन्छ कि पैसा पनि फिर्ता दिन्छ? हेत्तेरी, फेरि कन्फ्युज भएँ नि म।
कन्फ्युज हुनुपर्ने कारणै छैन क्या काजीबा, खुरुक्क बचत गरिहाल्नुहोस् न। जति ढिला गर्नुहुन्छ उति घाटा छ नि काजीबा हाम्रो संस्थामा त।
ओहो, एकछिन है बाबु, अहिलेलाई 1 2 3 4 5, ल यो 5000 चाहिँ जम्मा गरिदेऊ, बाँकी बिस्तारै बुझ्दै गरौँला नि, हुनु बाबु?
चिन्तै गर्नु पर्दैन नि काजीबा, मैले दारीवालाई सबै सम्झाइदिएको छु। बरु नभए उहाँसँग बुझ्दा पनि हुन्छ तपाईँले।
ए गजबै भयो, अब आफ्नै दौतरीलाई बुझाइदिएर रहेछ, म उसित बुझिहाल्छु नि।
ल ल त काजीबा, अहिले लाग्छु म।
ल बाबु, ल ल ल ल। आहा, यो तमरेपा भन्ने संस्था त गजबै भित्रेछ नि हाम्रो गाउँमा। यस्तो संस्था 10-12 वटा भित्राउनु पाए हाम्रो गाउँको उन्नति प्रगति त फटाफट भइहाल्थ्यो।
के तैँले त्यो बैगुनीको भान्जीलाई देखिस्? यति च्वाक छ यार।
अब जतिसुकै च्वाक भए पनि के गर्छस् घिरौले, आखिर तैँले भन्ने भाउजू नै हो क्यारे। मैले हिजै भेटेर पर्पज हानिदिइसकेँ, मोरी लजाउँदै उँभोतिर कुदी।
उँभो? उँभोतिर त किन कुदी?
खै भेटेर सोध्छु भनेको अहिलेसम्म भेटै भएको छैन।
भनेपछि उम्काएरै छाडी छैन? अनि त्यो शान्ति?
के थाहा, आत्मासँग पनि कोही माया बस्छ।
आत्मा? अनि अस्ति चाहिँ त्यो शान्ति चाहिँ पहिलो प्रेम भने होइन?
कस्तो आँधो मान्छे रहेछ यार, पहिलो प्रेम त हो नि। मोरीले पासो लगाएर झुन्नेर मरी।
मरी? के भएको थियो र?
तँसँग डोरी छ?
छैन। किन?
डोरी लिएर मलाई पनि झुन्नाइदे, माथि गएर सोधेर तँलाई भन्छु।
अनि त मरिसकेपछि मलाई कसरी भन्छस्?
ए प्रभु, मलाई उठाउ यार, मलाई उठाउ। ल न, होइन को तपाईँ किन उठाएको मलाई?
अनि उठौ प्रभु भनेर भर्खर भने होइन, मै हो प्रभु। 80 केजी भन्दा हुनु न तपाईँ।
गाह्रो छ हौ मलाई। घरको पनि कति लाउन सके क्या मान्छेहरूले।
हेलो, सुन त, त्यो भान्जीले त एउटा नोकर छ भन्दै थिइन् त, होइन? तिमीले कुरा गरिनौ क्या हो? अहिलेसम्म यहाँ मुन्टे छैन त त्यो। ए एकछिन एकछिन, त्यहाँ आयो जस्तो पख है। भान्जीले त अघि कुरा गर्दै थिइन्, त्यो केटो तिमी हो?
मोरी टाढा टाढा सर्न खोजे पनि भित्रभित्र त मेरै नाम जप्दिरहेछ नि। मामालाई पनि भन्न भ्याइसकेछ गाँठे। यसपालिको तिजमा त मेरो लागि पनि व्रत बस्ने केटी हुन्छन् कि क्या हो?
कता हराएको है भाइ?
हो काका हो, अब भान्जीले नै भनिसकेपछि त नआउने कुरै आएन नि। बरु हेरौँ न उसलाई एकपल्ट।
हेर्ने होइन, दुनी हो। भान्जी, त्यो दुध दुनी भाँडो लिएर आऊ त। ल आऊ। ल बाबु, पहिलो काम दुध दोराइ गर। अलि विचार पुऱ्याएर दुध दुनु नि, फेरि गाईलाई यताउता भने त लात बचार्छिन् नि। अलि विचार पुरा गर है त।
हस् हजुर।
ल ऊ त्यहाँ छ है। काम त गर्लाई जस्तो छ। भान्जी, त्यो तन्ना सिरकको खोल पुराना के के लुगा छन् सब धुन लाउनु पर्ने, यसलाई पहिला दिनु हो। अनि यसलाई दाउरा पनि चिर्न लाउँछु म आज।
अय्या मरे नि आमा।
मैले तिमीलाई अघि नै भनेको होइन, यसले रिसिदियो भने लात दिन्छ भनेर। अब यो काम तिमीबाट हुँदैन बाबु। अब आऊ, तिमीलाई म अर्कै काम दिन्छु। आऊ आऊ आऊ।
छिट्टै धोइसक्नु है, यो धोएपछि घर वरिपरिका झारहरू पनि उखाल्नुपर्छ।
तिम्रो टाउकाको जुम्रा पनि मार्नु पर्छ कि?
पर्दैन पर्दैन, अरू केही गर्नु पर्दैन। बरु मेरो चाहिँ अलिकति ढाड दुखिरहेछ होइन, त्यो झारसार उखालिसकेपछि बरु मलाई 2-4 घन्टा यसो मालिस गरे पुग्छ है।
जम्मा त्यति काम, अरू काम पनि होला नि।
के हो भटभटे, प्रपोज गरिवरी टिका टाला नै भइसकेछ कि क्या हो? पुरै घर ज्वाइँ नै बसे जस्तो पो देखिन्छ त।
के भनिस् तँलाई घिरौले?
माफ गर्नु होला काका, दाजुले चाहिँ काम गर्ने भनेर तपाईँकोमा बिहानै पठाएको, अब बाटो बिराएर अर्को गाउँ गएछु काका।
पल्लो गाउँमा मात्र किन, आर्यघाट नै पुगे भए हुन्थ्यो नि। गाह्रो छ हौ मलाई।
ढोका सोका लाएर टाढैको यात्रा हो कि क्या हो तिम्रो?
म त काजी साहेबकै घरतिर आउँदै थिएँ, काजी साहब नै मेरो घरमा पो पाल्नुभयो त।
ए, मेरैतिर आउँदै थियो।
हजुर,
म त तिमी तमरेपा संस्थातिर लाग्यौ कि भनेर नि।
म पनि तपाईँकोमा त्यही संस्थाबारे बुझ्न आउनु खोजेको। अब बोक्रे सोल्टीले त्यति राम्रो कुरा लिएर आयो, बुझाउन खोज्दै थियो, तर त्यो छिटो भएर हो कि म बुढो भएर हो, त्यसको कुरो पटक्कै बुझिनँ। काजी साहबले चाहिँ यस विषयमा पक्कै केही बुझ्नुभयो होला भनेर हजुरकोमा जान खोज्दै थिएँ, हजुर नै टुप्लुक्कै यहाँ पाल्नुभयो। बस्नु न काजी साहब।
अब बसेर के गर्नु दारी, बसाइ मात्रै हुने भयो।
किन रे काजी साहब?
बोक्रे सोल्टीले मलाई पनि तिमी कहाँ बुझ्न पठाएको, तिमी नै रणबुल्लमा छौ।
ए हो र? अनि काजी साहब हजुरले बचत गर्नुभयो?
गरे नि, एक वर्षमै 3 डबल हुन्छ भन्यो। मैले त पहिलो किस्तामै 5000 जम्मा गरिदिएँ। अनि तिमीले कति गर्यौ दारी?
अब मैले पनि लोभमा परेर भनौँ न 1000 राखेँ काजी साहब।
अब त्यो बोक्रे पनि हिँड्दा हिँड्दै कहाँ पुगिसक्यो होला। बरु गाउँतिर थाहा हुनसक्छ नि कसै न कसैलाई, जाउँ हिँडेर सोधौँ।
ठिक भन्नुभयो काजी साहब, तपाईँले गाउँमा खोलेको संस्था हो भनेर भन्दै थिए बोक्रे सोल्टीले। गाउँमा कसै न कसैलाई त थाहा होला नि यो तमरेपा भन्ने संस्थाको बारेमा। जाउँ काजी साहब, अघि लाग्नुहोस्।
जाउँ दारी जाउँ।
टाढैको सवारी हो कि क्या हो बाहरूको?
के को टाढैको सवारी हुनु नि सरस्वती नानी, त्यो बोक्रे सोल्टी भन्ने फटालाई खोज्दै हिँड्या।
बोक्रे सोल्टीलाई चाहिँ किन खोज्नु भएको नि काजीबा?
अब किन हुनु नि नानी, अहिले त गजबको संस्थामा लागेका छन् नि बोक्रे सोल्टी। बचत त हामीले पनि गऱ्यौँ, तर एउटा कुरा सरस्वती नानी, कुरो उसले हामीलाई बुझाउन नसक्या हो कि हामीले नै नबुझ्या हो, पत्तै भएन।
बरु सरस्वती, तिमीले केही बुझिया छेउ भने हामीलाई बुझाइदिए हुन्छ नि तिमीले, होइन काजी साहब?
हो नि, हामीलाई अब जसले बुझायो भने बुझ्नै हो, नानीले बुझाइदिए नि हुन्छ नि।
के बुझाउनु पर्ने हो नि मैले चाहिँ? त्यो पहिला मलाई त बुझाउनु पर्यो नि।
त्यही क्या त्यो बोक्रे सोल्टीले काम सुरु गरेको संस्था के अरे नाम पनि के पो छ के अरे त्यो तमरेपा हो, तमरेपा।
तमरेपा,
त्यसले दिने सुविधाहरू बारेमा चाहिँ हामी अत्यन्तै अनभिज्ञ भयौँ। के तिमीले बुझिया छेउ भने बुझाइदेऊ न बा।
त्यो बेरोजगारी बोक्रेलाई कसले दियो र काम? कुन संस्था नि?
पनि के भन्छन् यी नानी? काजी साहब, बोक्रेले त काम समातेको होइन भन्छन् त यिनी। कतै बोक्रेले पैसा धुत्ने बहानामा ठगी पेसा त सुरु गरे होइन?
त्यही त, हेर्दै चोर जस्तो देखिन्थ्यो, तर के गर्नु अब भरोसा गरेर पैसा बुझाउने हामी पनि मूर्ख हो नि दारी। तर त्यो चोर फटा डाँका बोक्रे हो कि ठोक्रे कहाँ चाहिँ गयो होला त?
त्यस्तो साह्रै चाहिँ नभने भए हुन्थ्यो के काजीबा, मेरो पनि अलिकति भए नि चित्त दुख्छ के।
ए जेसुकै दुःख तेरो, मान्छेको यहाँ 5-5 हजारको कुरा छ,
ल मेरो पनि त 1000को कुरा छ नि काजी साहब।
थाहा पाइस् होइन? जाउँ दारी।
अघि लाग्नुहोस्।
झोला बोकेर त हिँडिरहेको थियो, फेरि सोद्धा केही पनि भनेन। बिचरा कसैले काम पो दिएको थियो कि? मैले थाहा नभएका भरमा बेकारमा शङ्का गरिदिएँ, अब के हुने हो के? मन्दिरा कहाँ जान लाग्यो हतार हतार?
बोक्रे सोल्टी कहाँ छन्?
किन के भएर?
कुनी कुन संस्था खोलेको भन्दै गाउँभरिका वृद्धहरूसँग पैसा लिएर गएछन्। गाउँलेले बुझ्दा त्यस्तो कुनै संस्था नै नखोलेको हल्ला चलिरहेछ गाउँभरि। अब बोक्रेलाई पुलिस केस गर्न सबै गाउँलेहरू तातिरहेका छन्।
कता निस्किन लाग्यो है सापट्टि?
ए नमस्कार गरे, म त हजुरकैतिर जान निस्केको, टुप्लुक्कै घर आइपुग्नु भयो।
नमस्कार।
भनेपछि तैँले पनि बचत गरेर रहेछस् होइन त?
गर्छु का, मलाई चाहिँ बुढेसकालमा रमाइलो गर्ने रहर हुन्न क्या?
भनेपछि यहाँको पनि बेकारै भयो काजी साहब। ऊ पनि तपाईँलाई नै भेट्न आउने चक्करमा रहेछ। त्यही तमरेपाकै बारेमा सोध्नलाई त होला नि।
ए भनेपछि तपाईँहरूले नि त्यो संस्थाको बारेमा राम्ररी बुझ्नु भएको छैन?
खै के हो के हो सापट्टि, अब कसैले पनि नबुझ्ने कस्तो संस्था हो त्यो। अघि हामीले त्यहाँ सरस्वतीलाई भेटेको, उसलाई पनि केही थाहा रहन्छ। अब त्यो सरस्वती र त्यो प्याके कति मिल्थे, अब त्यस्तो राम्रो मिल्ने साथीलाई त थाहा रहन्छ त्यो बोक्रे हो कि ठोक्रेको संस्थाको बारेमा, होइन दारी?
हो।
अब त्यो ठोक्रे डाँकाले त हामीलाई ठग्यो भन्ने कुरा प्रष्ट भयो कि भएन? त आफै भन् त सापट्टि।
त्यसो भए मेरो 100 रुपियाँ हिँड्यो होइन त काजीबा?
थुक्क मरा, मेरो 1000 हिँड्न लागिसक्यो, काई साहबको 5000 हिँड्न लागिसक्यो, तेरो चाहिँ 100 रुपियाँ हिँड्न लाग्दाखेरि पनि 1 लाख हिँड्न लाग्दो गरी तर्सिनु पर्छ।
100 रुपियाँ हिँडे पनि आफूले कमाएर ल्याएको पैसाको माया लाउँदैन? के तिमीले ठ्याप्प हातमा राखिदिया हो र? बुढा, आफ्नो पैसा चाहिँ पैसा, मेरो पैसा चाहिँ मकैको खोस्टासँग तुलना गर्छन् यार।
ए पुग्यो के दारी, कति झगडा गरिरह। बरु त्यो बोक्रे हो कि ठोक्रे डाँकालाई चाहिँ खोज्न जाउँ, भाग्यो भने त खतम हुन्छ नि।
कहाँ भाग्ने भने काई साहब, त्यो कहाँ भाग्ने? जतिसुकै भए पनि अन्तिममा पुग्ने त्यो आफ्नै घरमा हो। त्यसलाई त्यसकै घरबाट घोक्री ठ्याक लाएर निकाल्नुपर्छ।
मान्छे मात्रै होइन दारी, हाम्रो पैसा पनि निकाल्नु पर्छ। ए दारी, यो केटो यसरी किन दौड्यो? हँ?
ए बाबु, ए किन यसरी घोडा दौडे जस्तो दौडे? हँ?
अब कता हुनु, त्यो बोक्रे भन्ने सोल्टीले छ नि मेरो बाउको वृद्ध भत्ता समेत लुटेर लिएर गएछ। गाउँमा त्यो तमरेपा भन्ने संस्था खुल्या छ भन्दै बचत गर्न लगाएर धुत्नुसम्म धुतेछ नि।
अनि साँच्चै त्यो संस्था खोलेर रहन्छ बाबु?
अब हाम्रो गाउँमा भने बेला चर्पी त खुल्दैन, काहीँ नभएर संस्था खुल्छ। यो सबै वयातिर छ नि, अहिले त्यसलाई चौकीमा राखेको छ अरे। म त त्यतै जानुलाई, ल म त हिँडेँ है।
ओहो, डाँकाले त सारा गाउँलेलाई चुर्लुम्मै डुबाएछ नि। अब हामी पनि हाम्रो भाग लिनको लागि चौकीमै त जानु पर्ला नि, के कसो काई साहब?
कुरा के हो बोक्रे, आफ्नै गाउँठाउँको मान्छेलाई ठग्दै हिँड्नुपर्ने अवस्था कसरी सिर्जना भयो तेरो?
के गर्नु सर, श्रीमती सोल्टिनी जहिले खान लाउन दुःख भयो भनेर दुःख मात्रै देखाउँछिन्। हुन पनि आफू धेरै पढ लेखेको परिएन, कसैले काम पनि दिँदैन। अब केही नगरी बसेर श्रीमतीको चाहनालाई मार्न पनि सक्दिनँ। अब बिहे गर्नुभन्दा अगाडि धेरै सपनाहरू देखाइयो, अब पुरा गर्ने बेलामा आफैले गरेको बाचाबाट कसरी पछाडि हट्नु, तपाईँ आफै भन्नुहोस् न सर।
होइन ए डाँका, पैसाको अभाव हो भन्दैमा दिन दाडै लुट्दै हिँड्ने त। हामीले एक वचन भनेको भए हामी तेरो मद्दत गर्ने थिएन।
खोइ अब त्यो त तपाईँले नै जान्ने हो नि काजी सोल्टी। अब अस्ति 1000-1500 माग्दा पनि पुरै श्री सम्पत्ति नै माग्न आँटे जस्तो गर्नुभयो।
के रे त्यो संस्थाको नाम?
तमरेपा।
अँ हो, तमरेपा। यो भनेको के हँ? तैँले यसको हात लिएर हामीलाई किन लुट्न खोजेको हँ?
अब के भन्नु र दारीबा, होस् छोडिदिनुहोस्।
के का छोड्नु नि, यी गाउँलेहरूले बचत नै गर्दै गएको भए तिर्पल पारेर दिन्थिस् तैँले?
दिन्थे असै साहब, महाकसम दिन्थे।
अनि कहिले दिन्थिस् त?
उहाँहरू मरेपछि।
के अरे फेरि भन् त?
उहाँहरू मरेपछि त दिइहाल्थ्यो नि असै साहब। अब अदृश्य संस्थाको नामै तमरेपा हो, उहाँहरू मरेपछि नदिएर सुख हुन्छ त?
अनि के हो नि यो तमरेपा भनेको?
ए यसको पुरा नाम चाहिँ त मरेपछि पाउँछस् हो क्या असै साहब। मर्ने बित्तिकै हातैमा राखिदिन्थे 3 डबल पारेर।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।